यी हुन् सुनको कार र जहाजका मालिक। ब्रुनाईका सुल्तान हसनालको सुनको कार र सुनको जहाज नै छ भन्दा हामीलाई पत्यार नै नलाग्न सक्छ। ब्रुनाईका सुल्तान हसनालको नाम नेपालीहरूका लागि नौलो हुन सक्छ, तर विश्वका लागि यो नाम एउटा अति धनाढ्य व्यक्तिका रूपमा प्रसिद्ध छ। ब्रुनाईको सम्पन्नता र यहाँका सुल्तानको रहिस शैलीको एउटा मात्र कारण भनेको यहाँको तेल हो। सन् 1980मा यहाँका सुल्तानको नाम विश्वको सबैभन्दा धनी व्यक्तिको रूपमा सार्वजनिक भयो। सन् 1990सम्म विश्वको सबैभन्दा धनी व्यक्तिका रूपमा रहेका उनलाई अमेरिकी व्यवसायी बिल गेट्सले पछाडि पारे। ब्रुनाईका सुल्तान विशेष उनको सोखका कारण प्रसिद्ध छन्। उनको प्रसिद्धिको सोख हो कार सङ्कलन। विश्वभरका सबैभन्दा महँगा कारहरूको सङ्कलन गर्नु उनको सोख हो। Ferrari, Lamborghini, Aston Martin, Bentley र रोल्स रोयस जस्ता महँगा कारहरू उनको सङ्कलनमा रहेका छन्। सुल्तानको कारहरू सङ्कलन गर्ने ग्यारेज मात्रै 5 ह्याङ्गर अर्थात् हवाईजहाज पार्क गर्न बनाइने विशेष विमान पार्क जति क्षेत्रफलमा फैलिएको छ। ब्रुनाईका सुल्तानको ग्यारेजको शोभा र चर्चाको विषय नै यहाँ रहेका 7000 कारहरू हुन्। उनले विश्वका सबैभन्दा महँगाको सूचीमा रहेका 7000 कार सङ्कलनमा राखेका छन्, जसमध्ये 600 मर्सिडिज, 300 फरारी रहेका छन्। उनीसँग एउटा 24 क्यारेट सुन जडिएको कार छ, जुन उनको विशेष कार हो। सुनको कार मात्र नभएर सुल्तानको दरबारको छाना पनि सुनको छ। सुल्तानको कारहरूको मूल्य मात्रै 5 खर्ब भन्दा बढीको छ। ब्रुनाईका सुल्तानसँग सुनको जहाज पनि छ। बोइङ 747-400 जहाजलाई विशेष रूपमा तयार पारिएको उनको जहाज नै एउटा भव्य दरबार हो। जहाजमा बैठक कोठाको भव्यताले उनको सुन र धनप्रतिको लगाव देखाउँछ। उनको जहाजको भित्री भागमा सबैतिर सुन जडिएको छ। आधुनिक प्रविधि र उपकरण जोडिएको विमानबाट उनले राज्यको सबै सूचना लिन र आदेश दिन सक्छन्। उनीसँग यो सुनको जहाज बाहेक बोइङ 767-200 र एयरबस A340-200 पनि रहेको छ। ब्रुनाई सुल्तानसँग 24 क्यारेट सुनको लेपन गरिएको पुरै सुनै सुन मात्र देखिने मर्सिडिज कार पनि रहेको छ। विशेष भ्रमण र अवसरमा उनले यो कार चढेर हिँड्ने गर्छन्।